पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
सरल ब्याङ्किङ सबैका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो खेलकुद .com यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी नयाँ अङ्क लिएर यहाँहरूका सामु उपस्थित भएका छौँ। हामीले नेपाली खेलकुदका विभिन्न खेलाडी व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। यसपटक हामीले नेपाली राष्ट्रिय भलिबल टोलीकी खेलाडी रेश्मा भण्डारीसँग कुरा गर्दैछौँ। उहाँ नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्ने पल्सर स्पोर्ट्स अवार्डको पिपल्स चोइसको नोमिनेसनमा पर्नुभएको छ। उहाँसँगै 5जना खेलाडीहरू मनोनयनमा पर्नुभएको छ। र असार 17 गते हुने पल्सर स्पोर्ट्स अवार्डमा विजेताको घोषणा हुनेछ। त्यो मनोनयनका विषय र उहाँको आफ्नो खेल जीवनका विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रेश्माजी, स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
पल्सर स्पोर्ट्स अवार्डको पिपल्स चोइसको नोमिनेसनमा तपाईँलाई परेपछिको तपाईँको पहिलो अनुभव कस्तो थियो?
अनुभव भन्दाखेरि नि यो मेरो एउटा फर्स्ट टाइमै हो होइन पढेको, तर सायद पल्सर अवार्ड चाहिँ सबै खेलाडीको सपना नै हुन्छ, किनकि नेपालमा सबैभन्दा ठुलो अवार्ड नै यसलाई नै मानिने गरेको छ। अनि अहिलेसम्म मेरो नाम कहिले पनि आएको थिएन, तर यसपालि पर्दा चाहिँ एकदम खुसी नै छु।
तपाईँले कसरी थाहा पाउनुभयो तपाईँ पर्नुभएको छ भन्ने कुरा चाहिँ कसरी पहिलो तपाईँलाई जानकारी कसरी आयो?
जानकारी भन्दा नि त्यहीँबाट सरले एकचोटि फोन गर्नुभएको थियो, अनि फोटोको लागि गर्नुभएको रहेछ। अनि फोटो किन चाहियो भन्दाखेरि चाहिँ पछि भन्छु भन्नुभएको थियो, भन्नु न भन्नु भन्दाखेरि चाहिँ अनि भन्नुभयो, अनि थाहा पाएँ।
अनि तपाईँ कार्यक्रममा पनि जानुभयो जहाँ मनोनयन सार्वजनिक गरेको थियो, त्यो दिन चाहिँ कस्तो फिल गर्नुभयो तपाईँले?
हजुर, फिल चाहिँ अब कस्तो फिल भन्दा एकदम स्पेसल नै, अब एउटा भलिबल राष्ट्रिय खेल भएर पनि पुरा भलिबललाई लिएर मेरो नाम भलिबलकोबाट जोडेर नोमिनिजमा परेको छ भने एकदम राम्रो खुसी नै भयो।
तपाईँ पल्सर स्पोर्ट्स अवार्डलाई लामो समयदेखि आफै फलो गर्दै आउनुभएको छ होइन? त्यसको पनि अब एउटा चर्चित विधामा तपाईँको चाहिँ नोमिनेसनमा परेपछि त्यसपछिको रेस्पोन्स चाहिँ कस्तो छ?
त्यसपछिको रेस्पोन्स
जस्तो तपाईँलाई फलो गर्ने, तपाईँको भलिबल खेल मन पराउनेहरू, तपाईँलाई चाहिँ हुन्छ नि तपाईँको खेलको बारेमा लिएर प्रतिक्रिया दिनेहरूले त्यसपछिको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ?
मैले जब त्यो पोस्ट गरेको थिएँ मलाई भोट गरिदिनुहोस् भनेर, सबैजनाले बाहिरबाट नेपालमा हुनेले त अब एसएमएसबाट गर्नु नै भयो होला होइन, सबैले म्यासेजमा नि एकदम बेस्ट विसेस दिनुभयो, सबैले कङ्ग्रेचुलेट गर्नुभयो। तर बाहिरबाटको चाहिँ भोट गर्न मिलेन, कसरी लाइक गर्ने के गर्ने भनेर उहाँहरूलाई सिस्टम सबैले खुसी नै मान्नुभयो। मलाई त्यो देखेर चाहिँ एकदम खुसी नै लाग्यो।
डिपार्टमेन्ट टिममा हुनुहुन्छ तपाईँ सँगसँगै तपाईँको चाहिँ फुटबल खेलाडी सावित्रा भण्डारी पनि मनोनयनमा हुनुहुन्छ। कतिको टफ लागेको छ तपाईँलाई यो कम्पिटिसन चाहिँ?
टफ त सावित्रासँग मात्रै होइन, सबैजना पाँचजनासँग नै छ होइन, किनभने उनीहरू सबैजना आफ्नो ठाउँमा बेस्ट नै छ। त्यही अरूभन्दा नि उनीहरू सबैजना इन्टरनेसनलमा चाहिँ धेरै एक्सपोज भएको छ, हाम्रो भलिबल त्यति धेरै छैन होइन, जतिले चिन्नुहुन्छ नेपालकोले मात्रै चिन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूलाई चाहिँ सबैले चिन्नुहुन्छ, उसँग मात्रै होइन सबैसँग टफ छ जस्तो लाग्छ।
आफूलाई कहाँनिर पाउनुहुन्छ त्यो 5जनाभित्र चाहिँ?
पाँचजनाभित्र चाहिँ म लास्टमै छु जस्तो लाग्छ, किनकि उनीहरू मैले भने उनीहरू सबैजना इन्टरनेसनल एक्सपोज भइसकेको छ, सबैले चिन्नुहुन्छ। भलिबललाई चाहिँ त्यति एक्सपोज भइसकेको छैन, अनि नेपालकोले मात्रै, नेपालमा हेर्ने हो भने भलिबलमा म माथि नै छु जस्तो लाग्छ, तर उनीहरूको अगाडि बाहिर चाहिँ म तल नै छु।
तपाईँको भलिबलमा फेरि हेर्नुहुन्छ भने लगातार तपाईँको चाहिँ तपाईँ आइपुग्दा सातौँ चोटि चाहिँ 7जना खेलाडी मनोनयनमा परिसक्नु भएको छ, त्यसमध्ये तपाईँको 4जना त जिति नै सक्नु भएको छ। त्यो हिसाबले तपाईँलाई पनि एउटा आशा त होला नि कि भलिबल खेलाडीहरूलाई पछ्याउने, समर्थन गर्ने, भोट गर्नेहरू त्यत्तिकै हुनुहुन्छ भने एउटा आशा त तपाईँलाई पक्कै होला।
त्यो चाहिँ छ, किनभने पहिला पनि धेरै अब इन्टरनेसनलमा एक्सपोज भएको मान्छेहरू पनि पढ्नु भएको थियो होइन, प्लेयरहरू, उनीहरूलाई पनि अब भलिबल चाहिँ एउटा नेपालमा लोकप्रिय भएर नेसनल गेम पनि भएको छ नि त होइन, भलिबललाई सपोर्ट गर्ने धेरै हुनुहुन्छ, अनि त्यही भएर पनि अब अरू प्लेयरहरू बाहिर एक्सपोज हुँदा हुँदै पनि भलिबलले जित्दै आएको छ। सो यसपालि मैले पनि जित्छु कि आशा चाहिँ अलिअलि छ।
तपाईँलाई पनि आशा चाहिँ छ। अनि त्यो भलिबलकै खेलाडीहरूले चाहिँ या भलिबललाई मन पराउनेहरू, अब तपाईँलाई पर्सनली चिन्नेहरूले पनि तपाईँको क्लबमा होला, अरू परिवारमा होला, कस्तो खालको चाहिँ रेस्पोन्स के दिइरहनु भएको छ, के भन्नुभएको छ तपाईँलाई त्यो पछि
होइन, सबैले सपोर्ट नै गर्नुभएको छ, मम्मीले ड्याडीले अब सबैले राम्रै गर्नुभएको छ होइन, सकेसम्म अब आफ्नो फ्यामिली रिलेटिभमा भन्ने मम्मी ड्याडी सबैले गर्नु नै भएको छ। अब क्लबमा पनि अब अहिले बिच भलिबल हुनुभएको छ, खेलाडीहरू सबै अब बाहिर ट्रेनिङमा छ होइन, त्यति भइसकेको छैन, त्यति म्यानेज गर्न सकेको छैन, तर सरहरूले एउटा फ्रेन्डसिप जस्तो म्याच गरेर होइन सपोर्ट गर्ने सबैतिर त्यस्तो चाहिँ गर्नु सोच्नु भएको छ अब अलिकति पछि।
के फरक चाहिँ पाउनुभयो पाउनु भएन? त्योभन्दा अगाडि जति मनोनयनमा पर्नुभन्दा अगाडि र अहिले पछाडिको चाहिँ तपाईँको आफ्नो व्यक्तिगत जीवनमा केही फरक महसुस गर्नुभएको छ?
त्यो चाहिँ अभियसली हुन्छ, किनकि त्यो मनमा नपर्दाखेरि जतिले चिन्नुहुन्थ्यो त्योभन्दा धेरैले चिन्नु भएको छ, किनकि सबैले सेयर गरिदिनु भएको छ मेरो भिडियोज होइन, अनि मेरो फोटो मैले लाइक गर्नु भनेको, अनि सबैले फलो गर्नुभएको छ, मेरो फलोवर नै धेरै बढ्नु भएको छ।
खुसी नै छु।
भनेपछि त्यसपछि तपाईँको व्यक्तिगत जीवनमा पनि केही फरक आएको छ?
झन् राम्रो भएको छ, धेरै नै राम्रो भएको छ।
मोटिभेसन चाहिँ कति हुँदो रहेछ यसले? यो चिजले चाहिँ तपाईँलाई अब खेलमा अझै राम्रो गर्नुपर्छ भन्ने मोटिभेसन हुन्छ कि कस्तो प्रेसर हुन्छ अझ?
प्रेसर हुँदैन, मोटिभेसन नै हुन्छ, किनकि एउटा आफ्नो आफूले नसोचेको कुरा पाउँदाखेरि यतिको गर्दाखेरि यति छ भने योभन्दा राम्रो गर्ने अझै राम्रो हुन्छ होइन, सब त्यो सोच्नुपर्छ। मलाई त्यस्तो भएको छैन। अभियसली अब अहिले भर्खरै खेल्ने बहिनीहरूले एकैचोटि माथि पुग्छु भनेर हुँदैन, किनकि हामी पनि धेरै नै दुःख गरेर यहाँसम्म आएको छौँ होइन। यो एउटा अवार्डले चाहिँ उनीहरूलाई पनि लाग्न सक्छ कि यतिको लेभलको ट्रेनिङ गरेपछि, यति मिहिनेत गरेपछि यहाँसम्म पुग्छु है, मैले पनि मिहिनेत गर्नुपर्छ भनेर मोटिभेट नै हुन्छ होला।
अब यो त तपाईँ यहाँसम्म आइपुगेपछि यति लामो तपाईँले यात्रा तय गरेपछि तपाईँ एउटा नोमिनेसनमा पर्न सफल हुनुभएको छ। तपाईँको आफ्नो करियर चाहिँ कसरी स्टार्ट भएको थियो भलिबलको?
करियर चाहिँ अब म पहिला स्कुलमै खेलेको, न्यु डायमन्ड स्कुलमा होइन, उहाँ सरले नै सिकाउनुहुन्छ, कुमार सरले सिकाउनु भयो।
कुमार सरले। हजुर।
अनि पहिला सुरु म मात्रै थिएँ त्यहाँनिर, त्यस्तो हाइट भएको, अनि म ओभर ह्यान्ड सरसँग प्र्याक्टिस गरेर हुन्थेँ, 62बाट खेल्न सुरु गरेको। अनि पछि टिम चाहिँ 63मा गएर बनेको। अनि त्यसपछि हामीले स्कुल लेभलको म्याचेसहरू खेल्न थाल्यौँ होइन। स्कुल लेभलबाट खेल्दाखेरि चाहिँ ठुलो गेम केही पनि हुँदैन थियो, एउटा ढोरपाटन गेम हुन्थ्यो। अनि त्यसपछि चाहिँ अब नेसनल गेम हुन्थ्यो। नेसनल गेममा चाहिँ मैले 5th र 6th मध्यमाञ्चलबाट खेलेँ। अनि त्यसपछि 69मा म फेरि एपिएफमा आएँ।
एपिएफमा जोइन गर्नुभयो भनेपछि तपाईँको बेसिक तपाईँले भलिबल सिक्नु भएको छ न्यू डायमन्डमा?
बेसिक ट्रेनिङ चाहिँ मैले न्यू डायमन्डबाट पाएँ। अनि जुन त्यो झन् इम्प्रुभ हुने हुन्छ नि, अब एउटा खेलाडीलाई बेसिकले मात्रै नभएर मनोबल बढ्ने, आत्मविश्वास बढ्ने टिम ट्रेनिङ चाहिँ मैले एपिएफमा आएर पाएँ, किनकि धेरै गेम खेल्न पाएँ, धेरै अब म्याचेसहरू भयो त्यसपछि, अनि आफ्नो जति गेम खेल्यो त्यति स्किल डेभलप हुँदै जाने हो।
एपिएफमा आएपछि पाउनुभयो। जस्तो
अनि
अर्को रेगुलर ट्रेनिङ पनि तपाईँले यहाँ पाउँदै गर्नुभएको छ।
रेगुलर पाएँ।
अनि जस्तो न्यू डायमन्डले चाहिँ भलिबलको त्यो पनि स्पेसल महिला भलिबलमा चाहिँ एकदमै काम गरिराख्नु भएको हामीले पनि देख्न पाउँछौँ। त्यहाँको प्रडक्ट हुँदाखेरि चाहिँ आफूले कस्तो महसुस गर्नुहुँदो रहेछ?
अहिलेसम्म नेपालमा स्कुल लेभलबाट नेसनल टिमसम्म पुऱ्याउने खेलाडी भनेको चाहिँ न्यू डायमन्ड स्कुल नै हो होइन। एकदम स्पेसल नै फिल हुन्छ, किनकि आफ्नो स्कुल हो। धेरै नै मिहिनेत गर्नुहुन्छ सरले, किनकि कसैले पनि सक्दैन जुनियर लेभलबाट। अब त्यहाँ 2-3 क्लासदेखि नै राम्रो खेलिरहन्छ के खेलाडी, उनीहरू के अरे जुनियर लेभलबाट नै हुन्छ नि, अब एउटा सानो बेलाबाट नै खेल्छ नि त। अब अरू अब क्लबतिर जाने भनेर चाहिँ अब जब बेसिक ट्रेनिङ पाइसकेपछि अलिकति आफ्नो स्किल डेभलप गर्नलाई मात्रै हो, अलिकति एउटा सानो, धेरै त होइन, जस एउटा लेभलमा अब डिगिङ अन्डर ह्यान्ड होइन स्पाइक गर्न सक्ने, तर कन्फिडेन्स चाहिँ हुँदैन नि त।
देखाइसकेपछि आफूलाई प्रुभ एउटा लेभलमा प्रुभ गरेपछि।
हो, त्यो गर्न चाहिँ क्लबले तान्यो भने हो, नत्र मुनिबाटैबाट तान्ने भने चाहिँ न्यू डायमन्डले हो। सो एकदम स्पेसल नै लाग्छ।
अब फेरि अहिले तपाईँ प्रोफेसनल्ली अब एपिएफसँग तपाईँ भइसकेपछि त्यही न्यू डायमन्डसँग तपाईँको एकदमै टफ कम्पिटिसन फेरि त्यही न्यू डायमन्ड चाहिँ परेर आउँछ।
हजुर,
त्यति बेला चाहिँ तपाईँलाई त्यो एउटा हुन्छ नि एट्याचमेन्टको हिसाबले त्यो केही कस्तो फिल गर्नुहुन्छ त्यति बेला चाहिँ?
त्यस्तो एट्याचमेन्ट त केही पनि हुँदैन खास गरी खेलमा गएपछि। अब बाहिर हुँदाखेरि चाहिँ अब अरूभन्दा स्कुलको बहिनी नै स्पेसल लाग्छ, किनकि आफूसँगै खेलेको बहिनीहरू सँगै नभए पनि सँगै खेलेको छोडी पनि सक्यो होइन, अलिअलि छन् जुनियरहरू आउँदैछ, माया त लगाइहाल्छ आफ्नो स्कुलको। अनि अब फाइनल म्याच सधैँ उनीहरूसँग खेल्न पाउँदा एउटा प्राउड फिल पनि हुन्छ। म चाहन्छु कि हाम्रो फाइनल म्याच उनीहरूसँगै होस्, तर फाइनलमा गएपछि चाहिँ मेरो स्कुल हो भनेर त्यो फिलिङ आउँदैन।
आउँदैन।
जसरी होइन, अब मैले त एपिएफको हो नि त, मलाई जसरी भए नि म्याच जित्नु छ, विनर हुनु छ होइन, च्याम्पियनसिप लिनु छ, त्यो मात्रै फिल आउँछ, मेरो स्कुल हो भनेर फिल आउँछ। तर अरू टिमसँग खेल्दाखेरि चाहिँ टोटली म मेरो स्कुल नै फाइनल आओस् भनेर चाहिँ सोच्छु।
त्यो चाहिँ भनेमा त तपाईँको एउटा सपोर्ट चाहिँ रहन्छ जहिले पनि।
त्यो चाहिँ सधैँ रहन्छ।
त्यसपछि अब तपाईँको यात्रा एपिएफतिर आइसकेपछिको चेन्जेसहरू, तपाईँको गेममा चेन्जेस आएको, तपाईँले पाउनुभएको यहाँको इन्भाइरोमेन्ट, तपाईँको खेल जीवनमा परेको यसको अलिकति सम्झिनुहोस् न कस्तो छ?
यहाँबाट दिनुभएको कुराहरू
तपाईँ जस्तो तपाईँले जब न्यू डायमन्डबाट तपाईँ चाहिँ एपिएफमा आउनुभयो, एपिएफमा आबद्ध हुनुभयो, त्यसपछि तपाईँले आफूले फिल गर्नुभएको तपाईँको गेममा भएको इम्प्रुभमेन्ट भन्छ, त्यहाँदेखि तपाईँ नेसनल टिममा आइपुग्नुभयो, यी सबै कुराहरू सम्झाउनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
त्यो अलि अर्कै छ भन्नाले म स्कुलमा हुँदाखेरि चाहिँ त्यति ट्रेनिङ गर्दिनँ थिएँ, म्याचको लागि मात्रै जान्थेँ होइन। अब क्लबमा आएपछि चाहिँ एउटा प्रायोरिटी नै हुँदो रहेछ, किनकि एउटा आबद्ध भएपछि आफूले गर्छु भनेर गएपछि मेरो लागि मात्रै होइन, म एउटा एपिएफ क्लबको लागि खेलिरहेको छु, मैले मात्रै अलिकति मिस्टेक गरेँ भने मेरो क्लबले हार्ने हुन्छ होइन। अब अलिकति म मात्रै इन्जुर भयो भने खेलाडीदेखि धेरै इन्जुर हुन्छ, त्यो बचेर नै खेल्नुपर्छ, त्यो पनि सोच्नुपर्छ कि म कसरी आफूलाई हेल्थमा गर्ने, इम्प्रुभ गर्ने कि। अनि मैले सबैभन्दा राम्रो चाहिँ यहाँ आएपछि यहाँको सर एकदम सपोर्टिभ हुनुहुन्छ होइन, सबै खेलाडीलाई माया गर्नुहुन्छ, एकदमै राम्रो रेस्पेक्ट गर्नुहुन्छ भनौँ न अब, किनकि प्रायः मैले कतै पनि त्यस्तो अरू त चाहिँ त्यति धेरै रेस्पेक्ट गरेको देखाएको छैन, तर एपिएफमा चाहिँ सबैले रेस्पेक्ट गर्नुहुन्छ। इभन चिफ सर आएर पनि होइन खेलाडीलाई मोटिभेट गर्ने होइन, भन्ने के अरे कुरा गर्ने, कसको के प्रब्लम छ, तिमीहरूलाई के छ, सबै सोध्ने गर्नुहुन्छ। अनि एकदम बेस्ट।
लाग्छ यहाँ चाहिँ। सबभन्दा बेस्ट चाहिँ अब लाइफमा चाहिँ भलिबल न्यू डायमन्डबाट अब खेलेको भए यतिसम्म आइपुग्दिनँ थिएँ होला, एपिएफमा आएर यहाँसम्म छु, त्यो एकदमै प्राउड फिल गर्छु यहाँ छु भनेर चाहिँ।
भनेपछि तपाईँको व्यक्तिगत जीवनमा पनि यसले अनुशासित बनाउनलाई पनि तपाईँलाई मद्दत गरेको छ।
एकदमै एकदमै, किनकि खेलाडी यसै पनि अनुशासित नै हुनुपर्छ, तर झन् विभागीय टिममा भएपछि चाहिँ त्यो चाहिँ छ,
त्यो एउटा। अनि अर्को चाहिँ तपाईँको स्ट्रेन्थ भनेको चाहिँ रेगुलर ट्रेनिङ, जस्तो पब्लिकमा हुँदा त्यो हुँदैन, यहाँ चाहिँ तपाईँको ट्रेनिङको चाहिँ कस्तो छ, टाइमहरू चाहिँ कसरी म्यानेज हुन्छ यहाँको?
रेगुलर ट्रेनिङ हुन्छ। हजुर, हाम्रो चाहिँ केटा र केटीको दुइटै ट्रेनिङ गर्नुपर्छ होइन। अनि यहाँ चाहिँ बिहान चाहिँ हाम्रो 6:30बाट 10:30सम्म हाम्रो ट्रेनिङ हुन्छ, त्यसपछि 9:30बाट केटाहरूको ट्रेनिङ हुन्छ।
तपाईँको स्ट्रेन्थ चाहिँ के हो त? एपिएफले लगातार तपाईँहरू च्याम्पियन, हरेक टुर्नामेन्टमा तपाईँहरू नै च्याम्पियन हुनुको पछाडिको राज चाहिँ के हो? कति भन्न मिल्छ त्यो चाहिँ बताइदिनुहोस् न।
त्यो रात चाहिँ के भन्दाखेरि टिम सबभन्दा पहिला एकदम मिल्नुपर्छ। हामी पनि एकैचोटि जित्दै आएको होइन, म एपिएफमा आएपछि अब फर्स्ट टाइम फर्स्ट भएको भनौँ, त्यो एउटा आफूलाई नै प्राउड फिल हुन्छ। अब म आएर जितेको त म भन्दिनँ, तर मैले फर्स्ट टाइम गेम खेल्दाखेरि हामी सेकेन्ड भयौँ, त्यसपछि अर्को गेम म्याचमा हामी फर्स्ट भयौँ, त्यो चाहिँ एकदम आफूलाई प्राउड लाग्छ, किनकि मैले नि कतै आफ्नो बेस्ट दिएको छु र यो टिमलाई यहाँसम्म आएको छ जस्तो लाग्छ। आफ्नो अलिकति धेरै होइन, किनकि टिममा 12 जनाको एकदम सपोर्ट चाहिन्छ होइन, एकजनाले खेलेर मात्रै कहिले पनि हुँदैन, त्यही भएर सबैको बेस्ट लाग्छ। अनि
यो जस्तो एपिएफले जसरी एउटा स्पोर्ट्सलाई जसरी क्लब तपाईँको चाहिँ बनाइकन यहाँ अरू अरू अलग अलग स्पोर्ट्सलाई यसरी ठाउँ दिइरहेको छ, यो मात्रै होइन कि डिपार्टमेन्ट टिम, अरू आर्मी भन्नुहोस्, तपाईँ पुलिसले भन्नुहोस्, यदि यो चाहिँ चिज भनौँ न खेलाडीहरूलाई उहाँहरूले चाहिँ प्रायोरिटीमा नराख्ने, स्पोर्ट्सलाई प्रायोरिटीमा नराख्ने भने नेपालको खेलकुद कस्तो हुन्छ भन्ने तपाईँले अनुमान तपाईँको केही गर्नुभएको छ त्यस्तो?
त्यो अहिलेसम्म नेपालमा प्लेयरले धानेको भन्दाखेरि चाहिँ विभागीय नै भन्नुपर्छ, त्यो प्राउडली भन्नुपर्छ, किनकि धेरै नै गरेको छ आर्मी, पुलिस, सशस्त्रले होइन। बाहिरको पब्लिकमा अब भर्खर आउँदैछ, नेसनल गेम भर्खर हुँदैछ, भर्खर इम्प्रुभ हुँदैछ, अहिले पहिलाभन्दा धेरै म्याचेसहरू हुन थालेको छ, जुनियर लेभलदेखि म्याचेसहरू हुन थालेको छ। मैले देखिरहेको छु कति ठाउँमा म्याच भइरहेछ होइन, केटाहरूको एउटा एज वाइजको भन्छ नि त्यो भइरहेछ। अनि अब जहाँ पहिला चाहिँ जतिखेर पनि हामी नै खेल्न पर्ने थियो क्या, जुनियर 5वटा टिम 6वटा टिम हुन्थ्यो, जहाँ पनि जाऊ हामी नै खेल हुन्थ्यो। अहिले चाहिँ अलिकति प्राउड भएर चाहिँ के भन्छ अलिक सिनियर भएछ अनि प्राउड भइरहेछ कि त्यो चाहिँ, किनकि जहाँ पनि अब हामी नै खेल्न जानु पर्थ्यो नि, जस्तो लेभलको म्याच पनि खेल्न जानु पर्थ्यो।
बिस्तारो
एउटा अहिले चाहिँ एउटा स्ट्यान्डर्ड लेभलको हुन्छ नि आफ्नो लेभलको, किनकि सबै म्याच हामी मात्रै खेल्यो भने त अरू मान्छेले अरूले चान्स पाउँदैनन्, किनकि अरू बहिनीहरूले होइन अब भाइहरूले उस्तै उनीहरूको लेभलमा म्याच खेल्यो भने उनीहरूको स्किल डेभलप हुन्छ, बराबरको हुन्छ, उनीहरू बेस्ट अफ 5 जान सक्छ, एउटै के उस्तै उस्तै भयो भने। अहिले चाहिँ अहिलेकोमा चाहिँ अब डेभलप हुँदैछ बिस्तारै, त्यही नै हो। अब पहिला हेर्दाखेरि चाहिँ किनकि अब विभागै नभएको भए चाहिँ नेपालमा खेलाडी नै हुँदैन थियो होला जस्तो लाग्छ, किनकि बाहिरको प्रदेशहरूले खेलाडीलाई त्यति सुविधा दिएछ जस्तो मलाई लाग्दैन, किनकि ट्रेनिङ नै हुँदैन उनीहरूको होइन, उनीहरूलाई खेलाडीलाई चाहिने डाइट हुन्छ, अनि अब सबै त्यो सबै हुनुपर्छ।
इन्भाइरोमेन्टको कुरा भयो, ट्रेनिङको कुरा भयो।
अनि त्यसपछि अब मेन त कुरा रेगुलर ट्रेनिङ हुनुपर्छ क्या, उनीहरूले ट्रेनिङ गराउन सकेको छैन। हाम्रो नेपालमा मलाई सबैभन्दा अलिकति खड्केको कुरा चाहिँ नेपालमा कोच छैन राम्रो। कोच हुनुहुन्छ होला तर कहाँ हुनुहुन्छ, पहिला पहिलाको खेलाडीहरू कोच हुनुहुन्छ भनेर सुन्नमा आएको छ, तर खेलाडी एउटा पनि निक्लेको छ जस्तो मलाई लाग्दैन। अब अहिले निक्लेको भने चाहिँ न्यू डायमन्डबाट मात्रै जस्तो लाग्छ।
त्यो बाहेक चाहिँ अब डिपार्टमेन्ट टिम हुन्थेन भने चाहिँ खेल जीवन तपाईँको जस्तो व्यक्तिगत जीवनमा पनि यदि तपाईँ एपिएफमा आबद्ध नभएको भए तपाईँको खेल जीवन अहिलेसम्म अगाडि बढ्थ्यो होला कि बढ्थेन होला?
त्यो चाहिँ अलिक बढ्दैन थियो होला, किनकि म स्कुलमै खेलिरहेको भए अहिलेसम्म यहाँसम्म पुग्दिनँ थियो होला होइन, किनकि त्यतिखेर त्यति खेल्ने सोच पनि थिएन, अलिअलि रमाइलोको लागि खेल्यो। अब यहाँ आएपछि एउटा प्रोफेसनलै भयो नि त, यहाँ आएपछि अब गेम जित्दै नै गयो, एउटा राम्रो टिम भयो, राम्रो सेट भयो, जहिले नै हामी जितिरहेको हुन्छौँ।
अब रेस्पोन्सिबिलिटी पनि फिल भयो होला अब।
त्यस्तो त्यो पनि छ। एउटा क्लबमा आएपछि चाहिँ यहाँ आएपछि चाहिँ हुन्छ नि अब काम गरेपछि जहाँ के लिएको छ त्यहाँ दिनु पर्छ भनिन्छ नि, त्यस्तै फिल हुन्छ यहाँ चाहिँ। त्यही भएर एकदम मिहिनेत गर्छौँ हामी होइन। अब बहिनीहरू जुनियर बहिनीहरू आउँदैछ, उनीहरूलाई सिकाउने पनि भइरहेको छ। अब बिस्तारै बिस्तारै यो च्याम्पियनसिपलाई चाहिँ अझै कन्टिन्यू, जसले छोडे पनि फरक नपर्ने गरेर, इनफ्याक्ट मैले नै भोलि छोडेँ भने पनि फरक नपर्ने गरेर बिस्तारै बिस्तारै डेभलप गर्दैछौँ हामी।
अनि जस्तो हुन्छ नि तपाईँ त रेगुलर सेटको प्लेयर, अब जहिले पनि अब तपाईँ प्लेइङमा खेल्नको लागि त तपाईँ प्रयासरत पक्कै हुनुहुन्छ, तर कहिलेकाहीँ तपाईँ हुन्छ नि प्लेइङमा नपर्दाखेरि त्यो बेलाको चाहिँ फिल कस्तो हुन्छ?
अहिलेसम्म यहाँ नेपालमा हुने गेममा चाहिँ बाहिर बसेको छैन, किनकि आफू इन्जोर भएर खेल्न नसक्दाखेरि चाहिँ त्यस्तो केही फिल हुँदैन। तर नेपालको टिममा चाहिँ जस म टोटल्ली म्याच खेलिनँ, म बाहिर नै थिएँ, त्यतिखेर चाहिँ नराम्रो लागेको थियो, किनकि अब के केही कमजोरी थियो होला ममा, उनीहरूले सरहरू के अरे गुरुहरूले देखेर नै अब त्यस्तो डिसिजन गर्नु होला। त्यतिखेर चाहिँ एकदम नराम्रो लागेको थियो। तर नेपालमा हुने म्याचमा चाहिँ जुन हाम्रो घरेलु हुन्छ नि, यस्तो म्याचमा चाहिँ अहिलेसम्म बाहिर बसेको छैन, त्यस्तो केही पनि फिल छैन।
चोट लाग्दा चाहिँ जस्तो खेल्न नसक्दाखेरि इन्जुरीको कारणले तपाईँ बाहिर पर्नु पर्दाखेरि त्यति बेला चाहिँ कस्तो फिल हुन्छ? आफू त्यहाँ भइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि के महसुस त पक्कै गर्नुहुन्छ होला?
यस्तो भएको छ, बाहिर बस्ने भन्दाखेरि पनि प्रायः म चोट लागे पनि आफै खेलि नै रहेको हुन्छु होइन। त्यही भएर त्यस्तो के लाग्छ भने चोट लागे पनि मैले नै खेल्नुपर्छ, अलिकति मैले खेलेँ भने मेरो टिममा मैले नखेले पनि अलिकति सपोर्ट गरेँ भने मेरो 5जना खेल्ने साथीहरूले मलाई कभर गरेर भए पनि हामी म्यानेज गर्न सक्छौँ जस्तो लाग्छ। किनकि त्यतिखेर चाहिँ अब हामीसँग त्यति प्लेयर पनि थिएन होइन। मलाई चोट लाग्दाखेरि अब जसलाई पनि नेविका पनि ढाडको प्रब्लम छ उसलाई पनि रिप्लेस गर्ने हामीसँग प्लेयरहरू थिएन। एकदम हामी 7जनाको टिम मात्रै थियो, अब लिब्रोहरूसँग त काउन्टै भएन होइन। अनि चेन्ज गर्ने त्यति धेरै प्लेयरहरू त थिएन, त्यही भएर आफै खेल्न पर्थ्यो एनी how. त्यही भएर यति माथिसम्म आउँदा चाहिँ एकदमै दुःख गरेको छ, मैले मात्रै होइन सबैले, सबै इन्जोर भएको छ हाम्रो टिममा, सबैले दुःख गरेको छ। त्यही भएर पछि अनि बाहिरबाट मान्छेहरूले चाहिँ सधैँ यिनीहरूले जित्छ भन्दाखेरि चाहिँ अलिकति मन दुख्छ होइन। कति दुःख गरेर यहाँसम्म पुगेका छौँ, उहाँहरूले बुझिदिनुहुन्न, अब विभागीय भनेर पनि हुनसक्छ। त्यही भएर
अनि अब आफूले यहाँसम्म ल्याएर दुःख गरेको टिम अब आउने प्लेयरहरूलाई हुन्छ नि, तपाईँहरूले आफ्नो तर्फबाट के कन्ट्रिब्युट गर्नुहुन्छ कि आफै मेहनत गर्नुपर्छ भन्ने हुन्छ कि तपाईँहरूको मोटिभेसन तपाईँहरूले नयाँ प्लेयरहरूलाई गर्ने कस्तो सिस्टम परम्परा तपाईँहरूले के बसाल्नु भएको छ?
उनीहरूलाई सकेसम्म हामीसँगै ट्रेनिङ गराइरहेको छौँ, किनकि हामीसँग ट्रेनिङ गर्दाखेरि उनीहरू एउटा मनमा फिल हुन्छ, म पनि दिदीहरू जस्तै बन्न पाए हुन्थ्यो जस्तो। उनीहरूलाई छुट्टै ट्रेनिङ गरायो भने उनीहरूको लेभल डेभलप हुँदैन। उनीहरूलाई हामीसँगै ट्रेनिङ गरायो, हामी जस्तै गरायो भने चाहिँ उनीहरू चाँडै नै माथि आउँछ। त्यही भएर सबै बहिनीहरूलाई दाइले त सिकाउनु नै भएको छ। हामी पनि अब फ्री टाइममा होइन एउटा एउटा बहिनीहरू समातेर सिकाउँछौँ।
तपाईँको यो एपिएफको तपाईँलाई लाग्ने चाहिँ राम्रो, सबैभन्दा बढी राम्रो तपाईँहरूको स्ट्रेन्थ चाहिँ के जस्तो लाग्छ एपिएफको टिमको?
टिमको त्यही टिम नै हो, किनकि सबैजना एकासँग मिलेर बस्छौँ हामी होइन। बाहिरको टिम मैले त्यति धेरै मिले जस्तो लाग्दैन। गेममा जाँदाखेरि उनीहरू यसले बिगाऱ्यो उसले बिगाऱ्यो भनेर झगडा गर्छ टिममा होइन। मैले धेरैको देखाएको छु, रिसारिस हुन्छ। तर हाम्रो चाहिँ त्यस्तो रिस हुँदैन, किनकि एकजनाले बिग्यो भने यसो नगर है, गेम जित्नुको सवाल छ, बरु बाहिर गएर रिसाउँला।
सपोर्टिभ नै हुन्छ भाइ।
एकदम सपोर्टिभ छौँ हामी सबैजना। अनि त्यही भएर नि हो सबभन्दा हाम्रो पावर चाहिँ
त्यो भित्र कहिलेकाहीँ हुन्छ नि तपाईँको गेममा तपाईँहरूको आफ्नै कारणले गर्दाखेरि पोइन्ट लुज गरिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ अपोनेन्टले तपाईँहरूलाई डोमिनेट गरे, कहिलेकाहीँ त त्यो पनि कन्डिसन आउँछ।
त्यो हुन्छ।
आफ्नो कारणले बिग्रिँदाखेरि चाहिँ तपाईँहरूको बिचमा त्यो कोअर्डिनेसन ल्याकिङ हुँदाखेरि त्यसपछि तपाईँहरू कसरी रिभाइभ गर्ने कोसिस चाहिँ कसरी गर्नुहुन्छ?
त्यो एकैछिन सबै टिममा हुन्छ होइन, हाम्रो टिममा नि हुन्छ। अब एकदमै भाइरल म्याच भइरहेछ, पोइन्ट लुज भइरहेछ, मेरो कारणले लाग्छ भने मलाई अर्कोले आएर भन्छ, तर एकैछिनमा फेरि यस्तो नगरौँ है, यस्तो नगरौँ है, तैँले एकचोटि एउटा मिस्टेक गऱ्यो भने चाहिँ एउटा पोइन्ट जान्छ, राम्रोसँग खेल्नु, सबैजना मिलेर गरौँ, हामी त्यही नै हुन्छ कि।
त्यो म्याच प्रेसर चाहिँ कति हुन्छ
अहिलेसम्म त्यस्तो प्रेसर भनेको चाहिँ फाइनलमा मात्रै हुन्छ, त्यही पनि 100मा त्यस्तै 80% भनौँ न, त्यति प्रायः त हामी सधैँ इजिली नै जितिरहेको हुन्छौँ।
भनेको तपाईँहरूले त्यो प्रेसर ह्यान्डल गर्न सक्नुभयो र त्यो सिचुएसनलाई तपाईँले ह्यान्डल गर्न सक्नुभयो भने अनि त्यसपछि होला नि सक्सेस त होइन?
त्यही हो, एकदम त्यो प्रेसर ह्यान्डल गर्न सक्ने नै हो, किनकि बाहिर अडियन्सको हामीलाई सपोर्ट एउटा नै हुँदैन, हामी आफ्नै सपोर्टमा खेल्छौँ। त्यो एउटा मनमा माइन्डमा सेट भइसकेको छ कि बाहिरको कसैको पनि सपोर्ट हुँदैन, हामी आफ्नै सपोर्टले खेल्नुपर्छ। ग्राउन्डमा गएपछि बाहिरको अडियन्स कसैलाई नि हेर्नु हुँदैन, 6जना जति छौँ भित्र त्यतिलाई मात्रै हेर्नुपर्छ, तिनीहरूको आफ्नो मात्रै सुन्नुपर्छ होइन। त्यही हो, आफ्नो ठाउँबाट सबैले बेस्ट गर्नुपर्छ भनेपछि हामी आफ्नो ठाउँमा एकदम राम्रो खेलेपछि इजिली नै भइहाल्छ।
तपाईँ आफ्नो एज अ प्लेयर एउटा हुन्छ नि तपाईँले फिल गरेको एकदम प्राउड फिल गर्ने एकदम सम्झन लायकको क्षण हुन्छ नि, यो चाहिँ मोमेन्ट एकदम मेरो लाइफ सबैभन्दा बिर्सिन नसकिने खालको भनेर सम्झिनु पऱ्यो भने के कुनलाई सम्झनुहुन्छ?
मेरो गेमकै बारेमा
गेमको तपाईँको टिमको सक्सेसमा तपाईँको आफ्नोमा हुन्छ नि एउटा सम्झन लायक तपाईँलाई यति यो दिन चाहिँ मैले राम्रो गरेँ भन्ने तपाईँलाई लागेको छ कुनै भनेपछि?
सबभन्दा राम्रो त म एपिएफमा फर्स्टचोटि आएको थिएँ होइन। अनि त्यतिखेर नै हाम्रो एनबिए क्याम्प कप भएको थियो, त्यतिखेर नै मैले अरुण टिमलाई पनि भन्दै आएको छु। त्यसमा चाहिँ त्यो मेरो फर्स्ट म्याच थियो एपिएफबाट। अनि मैले ब्याक पोजिसनै खेलेको थिएँ म, किनकि म पहिला त मिडलमा खेल्थेँ होइन। एपिएफमा आएपछि फर्स्ट टाइम मैले ब्याक पोजिसन खेलेको, एकदम गाह्रो नै लाग्थ्यो। अनि गुरुले चाहिँ, कपिल गुरुले होइन त ब्याक नै खेल्नुपर्छ, तँलाई ब्याकबाटै राम्रो हुन्छ भन्नुहुन्थ्यो। म चाहिँ खालि मिडलमा खेल्न खोज्थेँ कि, किनकि म पहिल्यै स्कुलबाट मिडल प्लेयर हो नि त, अनि भन्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ त्यो खेल्दाखेरि चाहिँ मलाई एनबिए कप खेल्दाखेरि चाहिँ त्यही एउटा बेस्ट लाग्छ, किनकि एकदम राम्रो मेरो स्पाइक पनि भएको थियो, म फर्स्ट टाइम आएको थिएँ होइन। गेम त्यतिखेर नै राम्रो भएको थियो, सुरुवातै राम्रो भएपछि बिच बिचमा अलिकति खस्ने त भइहाल्छ, तर सुरुको म्याच सम्झना लागेको चाहिँ त्यही मात्रै ल। अनि हामी पुलिससँग बेस्ट अफ 5 खेलेर 2 सेट लगालग जितेर फेरि 2 सेट लगालग हारेको थियौँ कि, त्यो चाहिँ एकदमै याद आउँछ। त्यही भएर फर्स्ट म्याच नै भयो नि त, त्यही भएर।
अनि एपिएफको टिम एज अ टिम तपाईँले सक्सेस गर्दाखेरि जित्दाखेरि कुन चाहिँ म्याच भनौँ न, कुन चाहिँ टुर्नामेन्ट चाहिँ तपाईँलाई बढी स्पेसल लाग्छ?
अहिले एकदम स्पेसल भएको थियो अस्ति भर्खर आर्मीको, त्यसमा चाहिँ हामी लिगमा आर्मीसँग बेस्ट अफ 5 खेलेर जितेको थियौँ होइन। अनि फाइनलमा पत्रिकामा यति धेरै न्युज आइरहेको थियो कि अनलाइन न्युज होइन, सबैमा आर्मीले जित्छ, आर्मीको कभर हल यति धेरै सपोर्टर हुन्छ। अनि एउटा मनमा नि फिल भएको थियो किनकि आर्मीमा धेरै छ, त्यो हलै आर्मीले भरिन्छ भन्ने फिल पनि थियो। अनि हामी एकछिन ग्रुपमा पनि बस्यौँ, डिस्कस गऱ्यौँ, आज सपोर्ट धेरै हुन्छ आर्मीको, हामीले आफ्नो ठाउँबाट बेस्ट खेल्नुपर्छ, बाहिरको हुटिङ सुन्नु हुँदैन, आफ्नो गेम खेल्नुपर्छ भने त्यति सोचेर हामी माइन्ड सेटअप गरेर ग्राउन्डमा गएको थियौँ। र अनि साथै हामीलाई जब हाम्रो ब्यान्डको दाइले सपोर्ट गर्नुभयो त्यतिखेर चाहिँ अब एकदम क्या बाहिर उनीहरूको हुटिङ नसुनेर जस्तो हामी ब्यान्डलाई मात्रै सुनिरहेको थियौँ, अहिलेसम्मको चाहिँ बेस्ट नै त्यही भन्छु म चाहिँ आर्मीको।
भनेपछि तपाईँले त्यो प्रेसरलाई ह्यान्डल गर्न सकेर सक्सेस चाहिँ पाउनुभयो।
प्रेसर ह्यान्डल गर्न सक्यो भने चाहिँ
अब तपाईँको भनौँ न एउटा खेल जीवनलाई कसरी अगाडि बढाउने भन्ने तपाईँको व्यक्तिगत, अब तपाईँको एपिएफले बढाउने त तपाईँको खेल जीवनलाई अगाडि बढाउने त सोचेकै हुने नै भइहाल्यो। त्यो बाहेक तपाईँले आफूले चाहिँ खेल जीवनलाई कसरी अगाडि बढाउने, नेसनल टिमसम्म अझै पनि नेसनल टिमको रेगुलर सेटमा पर्नको लागि कोसिस गर्ने भन्ने तपाईँको मनमा के छ?
मेन त नेसनल टिममा पढ्नलाई त आफ्नो फिट हुनैपर्छ, गेम राम्रो हुनैपर्छ होइन, किनकि गेम नराम्रो भयो भने गेम खेल्न सक्दैन, म नेसनल टिममा पढ्छु भनेर त्यो खेलाडीले सोच्यो भने त्यो एउटा सोच मात्रै हुन्छ होइन। अनि त्यस्तो सोच चाहिँ मेरो छैन, म मेहनत नै गर्छु। अहिले पनि अब झन् नेसनल टिममा नाम आएको छ, गेम आएको छ भनेपछि हामी यहाँ झन् आफ्नो खेलाडी भएपछि आफ्नो मनबाट आउनुपर्छ कि म यो ठाउँमा पुग्नुपर्छ, मलाई जसरी नि खेल्नु छ, अब मैले आफैले मेहनत गराउनु त ठिक गराउनु हुन्छ, तर आफ्नो मेहनत पनि हुनुपर्छ, कति मन लाएर गराउने। अब कोचले गराइरहनु भएको छ, आफूलाई मनै लागेको छैन, खेलेन भने त त्यो ट्रेनिङ भन नि त, उहाँले गराइरहनु भएको छ, त्यसलाई आफूले गेन गर्यो भने चाहिँ राम्रो हुन्छ।
सेल्फ मोटिभेसन पनि हुनु पर्यो।
म चाहिँ त्यसरी नै लिन्छु। अब
अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईँ नयाँ प्लेयरहरू जो भलिबल खेल्न चाहन्छन्, भलिबललाई मन पराउँछन्, भलिबल तपाईँको जस्तै करियर बनाउन कसैले चाहन्छ यदि भने त्यो नयाँ प्लेयरहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त एकदम मेहनत नै हो, सेल्फ मेहनत पनि चाहिन्छ। अनि अर्को कुरा एकदम फोकस गर्नुपर्छ, किनकि जसले धेरै फोकस गर्छ होइन, एउटा एम पनि राख्नुपर्छ, म यहाँ यति गर्छु, सबै कुरा एकैचोटि त हुँदैन, तर जुनियर लेभलबाटै अब होइन मैले जितिनँ, म खेल्न सक्दिनँ भन्यो भने त्यो खेलाडी कहिले पनि भन्दैन, किनकि हामी धेरैचोटि हारेका छौँ होइन। अब स्कुल लेभलबाट खेल्दाखेरि त ढोरपाटन म्याच खेल्दाखेरि 1-0मा नि हारेका छौँ, अनि त्यही नै हो सबभन्दा ठुलो सक्सेस। हार्दै हारेपछि त जितिन्छ, सिक्नुपर्छ त्यसबाट जस्तो लाग्छ। एकैचोटि आत्तिनु हुँदैन, बिस्तारै सबै कुरा राम्रो हुन्छ, मिहिनेत गर्दै गएपछि अभियसली पुगिहाल्छ।
अब अन्तमा तपाईँले चाहिँ आफ्नो समर्थकहरूलाई जसले चाहिँ तपाईँलाई भोट दिएर भोलि जिताउने सम्भावना रहन्छ उहाँहरूको लागि चाहिँ केही तपाईँको म्यासेज छ भने भन्नुहोला।
म्यासेज त के होइन, अब उहाँहरूलाई अब भलिबल एउटा नेसनल गेम पनि छ होइन, म एउटा नेसनल गेमबाट भलिबललाई प्रतिनिधित्व गरेर नोमिनिजमा परेको छु र उहाँहरूको सपोर्ट एकदमै यो अवार्ड जित्नलाई मलाई खाँचो नै छ। अनि उहाँहरूलाई म जस्ट रिक्वेस्ट गर्न चाहन्छु, मलाई धेरै भोट गरिदिनु होला।
हुन्छ, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ, तपाईँ विजेता बनेर आउनुहोला।
Thank you, thank you,
हुन्छ, हस्, हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय टोली एवं एपिएफकी भलिबल खेलाडी रेश्मा भण्डारी। हामीलाई आजका लागि बिदा दिनुहोस्। अर्को हप्ता हामी फेरि नयाँ व्यक्तित्वसँग उपस्थित हुनेछौँ। आजका लागि बिदा दिनुहोस्, नमस्कार।
साना साना खुसीमै छ जिन्दगी,
सपना सँगै अघि बढ्छ समृद्धि।
विश्वास हाम्रो सधैँ सँगै, हरेक मुहारमा मुस्कान छर्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।